संसद भवनभित्र प्रवेश हो, सङ्घीय संसद भवन हो यो, र संसद भवनको सम्पूर्ण परिसरलाई जेनजीको आन्दोलनले घेरिसकेको छ।
तपाईँहरूले गद्दी छोड्नु पर्यो, सिंहासन छोड्नु पर्यो। अब यो रिभोल्युसन जेनजीले देखाउनेवाला छ। जय जेनजी।
यो आन्दोलन जरुरी थियो,
जरुरी छ, किन नहुने, जरुरी छ।
1 लाख 2 लाख कमाउने जनता जति सबै खारीमा, अनि 50,000 कमाउने नेता चाहिँ कसरी चिल्लो गाडीमा?
गोली नचलाओस् प्रहरीले, हामीलाई शान्तिपूर्ण आन्दोलनलाई सघाओस् प्रहरीले भनेर उहाँहरू भनिरहनु भएको छ। संसदको सम्पूर्ण निषेधाज्ञा तोडेर यहाँ आइपुग्नु भएको छ। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ।
सोसियल मिडियाले मात्रै त्यो मात्रै होइन, त्यो बाहेक अरू पनि एकैचोटि बल्झ्यो के। सोसियल मिडिया त बन्द गर्दै गर्दै होइन, कति स्टुडेन्टहरू अनलाइन क्लास पढिरहेको हुन्थ्यो, हो कि होइन भन्नु त? अनि सबैजना अहिले हेर्नु यहाँ कस्तो भइरहेछ उनीहरूलाई। अनि अर्को भनेको हाम्रै देश, हामी नै देश विदेश बसेर रेमिटेन्स हामी नै पठाउने, अनि हामी नै आफ्नो बाबुआमासँग राम्रोसँग कुरा गर्न नपाउने। सोसियल मिडिया सजिलो भनेको चाहिँ मेसेन्जर थियो कि पहिल्यै उनीहरूले पहिल्यै प्लान गर्नु पर्थ्यो, एक्कासी यस्तो बन्द गरेर त यो त राम्रो भएन नि त। सो त्यही हो, म चाहिँ आज जेनजीमा त पर्दिनँ, तर म चाहिँ उहाँहरू सबैलाई सपोर्ट गर्न आएको हो, हौसला बढाउन आएको।
हौसला बढाउन आउनु भएको।
अनि कति तपाईँले देख्न सक्नुहुन्छ सुदूरपश्चिमतिर अहिले पनि सिटामोल जीवनजल नपाएर मान्छे मरिरहेको छन्। सरकारले खै त्यो देखेको? सोसियल मिडिया मात्रै बन्द गरेर हुनेवाला केही पनि छैन क्या। अब कसैको पनि आवाज रोक्न सक्नुहुन्न। हाम्रो त सक्नुभयो, तर हामी पछाडिको भाइ बहिनीको सक्नुहुन्न। त्यही नै हो, धन्यवाद।
Thank you. सरकारले पछिल्लो समय बन्द गरेको सामाजिक सञ्जाल बन्दलाई लिएर पनि युवाहरू आक्रोशित बनेका छन्। तिमीले सामाजिक सञ्जाल बन्द गर्न सक्छौ, तिमीले आफ्ना केही माध्यमहरू तिम्रो हैसियत अनुसार थुन्न सक्छौ, तर जनताको आक्रोश तिमीले थुन्न सक्दैनौ सरकार भन्ने म्यासेज युवाहरूले दिइरहनु भएको छ। मसँग अर्को एकजना युवा हुनुहुन्छ, तपाईँलाई सिधा कुरामा स्वागत छ।
नमस्ते नमस्ते सम्पूर्ण माझ।
तपाईँको नाम?
मेरो नाम Nimpasang Lama, also known as Chill Guy. मेरो स्वार्थहरू सबै आज मेरो माननीय नेताज्यू, प्रधानमन्त्रीज्यूहरू माझ राख्न चाहन्छु। मेरा बुवाहरू थकित हुनुहुन्छ, आराम चाहिएको छ। मेरा आमाहरू बुढेसकालले ढालेको छ, सहयोग चाहिएको छ। मेरा दाजुभाइहरू हौसला हारिसके, आत्मबल चाहिएको छ। त्यही हो, मेरा साथीभाइहरूलाई मेरो साथ चाहिएको छ। अब त्यही नै हो। अब जे देश, अब हाम्रो देश परिवर्तन आउनु पर्यो। तपाईँहरूले गद्दी छोड्नु पर्यो, सिंहासन छोड्नु पर्यो। अब हामी चुप लागेर बस्नेवाला छैनौँ। अब यो रिभोल्युसन जेनजीले देखाउनेवाला छ। जय Gen Z।
Thank you, thank you so much यहाँलाई। पक्कै पनि हामीले पछिल्लो केही दशकदेखि जेनजी पुस्तामाथि अन्यायपूर्ण आरोप लगाउँदै आएका थियौँ, भन्दै आएका थियौँ कि यो पुस्ता भिजा लाउँछ, विदेश जान्छ, यो देश खाली हुन्छ, तर पनि यो देशको अव्यवस्थाबारे जेनजी पुस्ता बोल्दैन भन्ने जुन एउटा आरोप थियो, जुन एउटा भाष्य थियो, जुन एउटा कुइनेटोमा धकेलिएको थियो जेनजी पुस्तालाई, यो पहिलो पटक आज जेनजी पुस्ताले हामी को हौँ भनेर यो राज्यलाई देखाइदिएको छ, शासकहरूलाई देखाइरहेको छ। मैले यहाँ देखिरहेको छु भर्खरै 16 वर्ष लागेका युवादेखि जेनजीलाई हौसला दिन 40-45 वर्षका युवा पनि यो माहौलमा मिसिनु भएको छ र कोही कलेज ड्रेसमै हुनुहुन्छ, कोही कलेजबाट घर गएर आउनु भएको छ। तपाईँलाई सिधा कुरामा स्वागत छ।
धन्यवाद।
तपाईँको नाम?
कमल सन्ज्याल।
तपाईँ कहाँदेखि आउनुभयो यो आन्दोलनमा?
म दैलेख 8 नगरपालिकाको प्रतिनिधित्व गर्दै यस जेनजी आन्दोलनमा चाहिँ प्रतिनिधित्व गर्दै यहाँ आएको छु।
तपाईँ कति वर्षको हुनुभयो?
यसमा म जम्मा 19 वर्षको भएँ।
19 वर्षको युवा हुनुहुन्छ। यो राज्यले हामीमाथि अन्याय गरे युवा पुस्तामाथि भनेर आन्दोलनका लागि होमिनुभयो, सम्भवतः पहिलोपटक होला।
खासमा यसलाई म आन्दोलन चाहिँ मान्दैन, यसलाई विरोध प्रदर्शनी भन्न सक्छु यसलाई चाहिँ म, किनकि म एउटा अरू धेरै कुरा केही बोल्न चाहँदैन।
हो, तपाईँ
मैले अहिलेसम्म पढेर आउँदाखेरि यत्रो हुँदासम्म कति हामीले कर तिरियो, त्यस कर बापत मैले सिङ्गल एउटा बेनिफिट पनि राज्यबाट पाएको छैन। यो प्रश्न चाहिँ सबैभन्दा ठुलो छ। एउटा मलाई सरकार यति देखाइदियोस्, मैले डिरेक्टली या इन्डिरेक्टली कुन कुन साइडबाट मैले एउटा गभर्मेन्ट, यो गभर्मेन्टबाट बेनिफिट पाएको छु। यो नेपाली हुँ भन्ने एउटा भावना छ, यो भावनालाई राख्नको लागि केही मैले मान्छे हो, मान्छेबाट केही बेनिफिट पाएको पनि हुनुपर्छ। र इफ मैले यही गभर्मेन्टको र यही सिटिजनसिप लगे बापत कुनै बेनिफिट पाएको छैन भनेपछि मैले यो गभर्मेन्टलाई अपनाउन सक्नु हुँदैन। जस्तै अहिलेसम्म मैले यत्रो कक्षासम्म पढ्दा, ब्याचलर फर्स्ट सेकेन्ड इयरसम्म पढ्दा आउँदाखेरि single benefit, single subsidy for the education पाएको छैन। यो ल्याक अफ भिजन र ल्याक अफ मोड्युल कुनै गुड गभर्नेन्सको मोड्युल नभएको सरकारलाई हामी सहयोग गर्न सक्दैनौँ। कुनै पनि भिजन ल्याएर आउनुहोस्, मोड्युल ल्याएर आउनुहोस्, हामीले त्यसो सपोर्ट गर्छौँ। नयाँ युवा भनेको support for the vision, support for the new revolutionary डेभलपमेन्टको लागि मात्र हो।
एउटा लिडर भएपछि होइन, एउटा होल आफ्नो टिमलाई, आफ्नो देशलाई चाहिँ कसरी हुन्छ नि सपोर्ट गर्ने, बिल्ड गर्नेमा जानुपर्छ, बट not just benefit गर्नको लागि मात्र होइन आफूलाई। त्यो चाहिँ भन्न चाहन्छु।
अहिले तपाईँले जो लिडरले हामीलाई राज्य चलाइराख्नु भएको छ, जसले हामीमाथि राज गरिरहनु भएको छ, उहाँहरूले सही गरिराख्नु भएको छैन भन्ने खोज्नु।
हजुर, अफकोर्स त्यो त पहिलादेखि नै भइरहेको थियो, अब चाहिँ चेन्ज आउनु पर्यो
यो चेन्ज कहिलेसम्म आउनु पर्यो? आजै आउनु पर्यो या छिटै आउनु पर्यो अथवा 2-4 वर्षपछि आउनु पर्यो? कहिले आउनु पर्यो?
एज सुन एज पोसिबल।
यो आन्दोलन जरुरी थियो?
जरुरी छ, किन नहुने, जरुरी छ।
जस्तो भर्खरै मात्रै सरकारले सामाजिक सञ्जाल बन्द गर्यो नि, त्यसलाई के भन्नु?
यो सामाजिक सञ्जालको बारेमा नभएर हामी करप्सनको विरुद्धमा हामी उब्रेको हो। यो सोसियल मिडिया बाहेकको अर्कै कुरा हो, यो सोसियल मिडिया होइन।
यो किन जस्तो
करप्सन छ नि त नेपालमा, धेरै करप्सन छ, सबै लुटेर खाछन्। अब हामी चाहिँ खाडीमा गयो, भाडामा चाहिँ ल्याएर उनीहरूलाई दियो, अब उनीहरूको लाइफ लग्जरियस भइरहेको छ। यस्तो त भएन नि त होइन। अब न जब अपर्च्युनिटी छ, न केही छ, न केही छ, यसरी त चल्दैन। त्यस कारणले हो।
भ्रष्टाचारीको पाराले दुःख पायो साराले, भ्रष्टाचारीको पाराले दुःख पायो साराले। We want justice, we want justice, we want justice, we want justice. भ्रष्टाचारी मुर्दाबाद।
दर्शकवृन्द, यो संसद भवनको निषेधित क्षेत्र हो। यति बेला जेनजीबाट आन्दोलनमा उत्रिएका युवाहरू संसदको सम्पूर्ण निषेधाज्ञा तोडेर यहाँ आइपुग्नु भएको छ। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, युवाहरू प्रधानमन्त्रीमाथि नाराबाजी गरिरहनु भएको छ र प्रधानमन्त्रीलाई यो सिस्टम, यो समस्या, यो समाधान गर्न भनिराख्नु भएको छ। देश आज एउटा ऐतिहासिक आन्दोलनको मोडमा पुगेको म तपाईँलाई भन्न सक्नुहुन्छ, किनभने जे देखिएको छ फिल्डमा यो अत्यन्तै फरक, यो अत्यन्तै नेपालमै नौलो भन्ने देखिरहेको छ। एकजना बहिनी कलेज ड्रेसमै देख्दैछु मैले, तपाईँको नाम के हो?
रितिका तिमल्सिना।
तपाईँ कति वर्षको हुनुभयो?
म 17 वर्षको भएँ।
17 वर्षको युवा हुनुहुन्छ। यो देशले हामीलाई गरी खान दिएन भनेर आन्दोलनमा हुनुहुन्छ, राइट?
हजुर, म केही कुरा भन्न चाहन्छु।
जस्तो
जनता जति 1 लाख 2 लाख कमाउने जनता जति सबै खाडीमा, 1 लाख 2 लाख कमाउने जनता जति सबै खाडीमा, अनि 50,000 कमाउने नेता चाहिँ कसरी चिल्लो गाडीमा?
अहिले दिउँसोको 12:30 बजेको छ र जेनजीको आन्दोलनले सम्पूर्ण निषेधित क्षेत्र तोडेर संसद भवनलाई तपाईँ देख्न सक्नुहुन्छ। संसद भवनभित्र प्रवेश हो र तपाईँलाई म देखाउन सक्, यहाँ हेर्नु, तपाईँ देख्न सक्नुहुन्छ संसद भवन, यो सङ्घीय संसद भवन हो यो। र संसद भवनको सम्पूर्ण परिसरलाई जेनजीको आन्दोलनले घेरिसकेको छ र प्रहरीले, किनभने यहाँ ड्रेसमा जेनजी विद्यार्थीहरू कलेजबाटै आन्दोलन उपस्थित भएका छन्। यति ठुलो माहौल बनेको छ आन्दोलनको कि सरकार खास गरी फिल्डमा रहेको प्रहरीको नियन्त्रणमा चाहिँ यो अहिलेको आन्दोलन देखिँदैन। किनभने यहाँ जहिले पनि जुनसुकै आन्दोलन हुन्थ्यो, आन्दोलन हुने बित्तिकै यो अगाडिको दुईवटा निषेधित क्षेत्र छ, त्यो निषेधित क्षेत्रबाट उतै आन्दोलनकारीलाई सीमित गरिन्थ्यो। तर यसपालि त्यस्तो छैन। आन्दोलनकारीहरू सम्पूर्ण निषेधित क्षेत्र तोडेर त्यो निषेधित क्षेत्रबाट पनि अघि बढेर संसद भवन परिसरलाई पुरै घेरिसक्नु भएको छ। र मैले यहाँ देखिरहेको छु प्रहरीहरू यो संसद भवनको सुरक्षाका लागि जुन टेरिटोरीमा रहनुहुन्थ्यो उहाँ पनि प्रहरीहरू पनि यहाँबाट हटिसकेको देखिन्छ। र म जहाँ उभिएर तपाईँसँग यो रिपोर्टिङ गरिरहेको छु, यो मध्य नयाँ बानेश्वरको संसद भवन परिसर अगाडिको निषेधित क्षेत्र हो। अहिलेसम्म कुनै पनि आन्दोलनले तोड्न नसकेको निषेधित क्षेत्र तोडेर जेनजीका भाइबहिनीहरू यति बेला यो निषेधित क्षेत्रमा आफ्नो उपस्थिति जनाइरहेका छन्। र मैले भर्खरै यो आन्दोलनको संयोजन र सुरक्षाको जिम्मेवारी लिइरहेका केही साथीहरूलाई यो जेनजी आन्दोलनमा रहनुभएकाहरूलाई सोधेको थिएँ। उहाँहरूलाई सोद्धाखेरि उहाँहरू अहिलेसम्म भिडलाई संयमित, यो आन्दोलनलाई संयमित बनाउने प्रयास गरिराख्नु भएको छ। र भर्खरै मात्र जुन संसद भवनमा संसदहरू प्रवेश गर्नुहुन्छ भित्र, यो पश्चिमतर्फको हो, एक मात्रै गोली राज्यले चलायो भने यो राज्यको लागि अत्यन्तै घातक हुन्छ। त्यसकारण गोली नचलाओस् प्रहरीले, हामीलाई शान्तिपूर्ण आन्दोलनलाई सघाओस् प्रहरीले भनेर उहाँहरू भनिरहनु भएको छ। र मैले प्रहरी अधिकारीहरूसँग कुरा गर्ने प्रयास गरेको थिएँ, उहाँहरू कोही पनि यो प्रकरणमा अहिले बोल्न खोजिरहनु भएको छैन। यो हेर्नुहोस्, निषेधित क्षेत्रमा यति बेला जेनजीको आन्दोलन अगाडि बढिरहेको छ र यो तपाईँलाई म देखाइरहेको छु साथीहरूको यो आन्दोलन।
अहिले तपाईँ के भन्न चाहनुहुन्छ?
युवाको अब पालो युवाको,
जस्तो निषेधित क्षेत्र सबै तोडेर तपाईँहरू अहिले यो ठाउँमा हुनुहुन्छ।
गुड बाई बुढाहरू, अब पालो युवाको।
संसद भवनको निषेधित क्षेत्र हो। यति बेला जेनजीबाट आन्दोलनमा उत्रिएका युवाहरू संसदको सम्पूर्ण निषेधाज्ञा तोडेर यहाँ आइपुग्नु भएको छ। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, युवाहरू प्रधानमन्त्रीमाथि नाराबाजी गरिरहनु भएको छ र प्रधानमन्त्रीलाई यो सिस्टम, यो समस्या, यो समाधान गर्न भनिराख्नु भएको छ। देश आज एउटा ऐतिहासिक आन्दोलनको मोडमा पुगेको म तपाईँलाई भन्न सक्नुहुन्छ, किनभने जे देखिएको छ फिल्डमा यो अत्यन्तै फरक, यो अत्यन्तै नेपालमै नौलो भन्ने देखिरहेको छ।